सफा नेपाल अभियान नेसनल फ्ल्यागसिप प्रोग्रामको रूपमा, अभियानको रूपमा अगाडि बढाउँ बढाउँ लागेको छैन मन्त्रीज्यू?
लागेको छ, त्यसको लागि हामी काम गरिरहेको छौँ, लागेको छ। र तपाईँलाई अवगत नै होला, जुन हाम्रा चाहिँ सामान्य प्रधानमन्त्रीजीले त्यो चमत्कार, जब प्रधानमन्त्री योभन्दा पहिला पनि हुनुहुन्थ्यो, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी योभन्दा पहिला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला चाहिँ यो देशलाई खुल्ला दिशामुक्त घोषणा गर्नुभयो।
खुल्ला दिशा मुक्त राष्ट्र घोषणा भयो
सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी नै घोषणा गर्नुभएको थियो भने निश्चित रूपमा उहाँको त्यो बेलाको अभियान सफल भएको छ भने अबकै यो सफा नेपालको अभियान सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको टिम नै सफल गर्छ, यसमा हामी लाग्छौँ,
हो, त्यो अभियान फ्ल्यागसिप प्रोग्रामको रूपमा ल्याउनुहुन्छ,
ल्याउँछौँ। त्यसको लागि प्लान गरिरहेको छौँ र यो लन्च हुन्छ नि
साँच्चीकै हुन्छ मन्त्रीज्यू? यो नेता आउँछन्, कमिटमेन्ट गर्छन्, अनि फेरि अब हामी हो र भनेर पत्याउँछौँ, पछि गएर 4 महिनापछि मान्य मन्त्रीज्यूलाई सोद्धाखेरि त्यो देखिँदैन,
होइन, यस्तो छ। अब कसले के बोल्यो म उसको पछाडि जाँदैन, म जिम्मा लिँदिनँ, म आफ्नो जिम्मा म लिन्छु, म बोलेपछि सक्यो, त्यो काम गरेर देखाउँछु।
उसको जिम्मा लिन्न, तपाईँको जिम्मा तपाईँले लिनुहुन्छ। मान्य मन्त्रीज्यू, एउटा भनौँ, सफा नेपालको अभियान अथवा कुनै रूपमा भनौँ न, दिगो तथा सुरक्षित सब जेसुकै होला, त्यो सफा नेपाल अभियान भनेर तपाईँले चाहिँ आउँदो नीति तथा कार्यक्रममा अथवा आउँदो बजेटमा निकट भविष्यमै छ, त्यसको तयारी मन्त्रालयले पनि गरिरहेको छ भनेपछि राष्ट्रिय अभियान, सफा नेपालको राष्ट्रिय अभियान सुरु गर्ने कुराहरू नीति तथा कार्यक्रम र बजेटमा आउनेछ, समावेश हुनेछ मन्त्रीजी?
नाम जे होला हामी गरिरहेको छौँ, आउनेछ, आउनेछ, निश्चित रूपमा आउनेछ। त्यसको लागि हामी तयारी गरिरहेको छौँ। अब सफा नेपाल बनाउनको निमित्त सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नै नेतृत्वमा हामी सफल पार्छौँ,
सफा नेपाल अभियान अब अर्को आर्थिक वर्षबाट कार्यान्वयनमा आउँछ,
बढाउँछौँ, नीति तथा कार्यक्रम पनि ल्याउँछौँ र यो अगाडि बढाउँछौँ।
बजेटमा पनि आउँछ।
आउँछ,